जस्तो बाबुको नाम नराखेर पनि नागरिकता लिन मिल्छ भने आमाको नाम नराखेर किन नलिन मिल्ने भन्ने कुरा छ। यो गर्दा हुन्छ, केही आपत्ति छैन। तर खालि आमा भर्सेस बाबा, बाबा भर्सेस आमाको स्थिति हुन्छ कि भन्ने कुरा हो। अब बाबाको चाहिँ त बाबाले सहयोग नगरेका घटना देखिएका छन्, आमाले सहयोग नगरेको घटना देखिया छैन। मैले अस्ति पनि निवेदन गरेको थिएँ। त्यसैलाई मैले चाहिँ त के भने आमाको त्यो हृदय हुँदैन, सन्तानका प्रति आमाको विशेष अनुराग, विशेष अभिभावकत्व, विशेष स्नेह हुन्छ। एउटा हामी कथा भन्छौँ नि, यो सन्तान कसको भनेर दुईजना आमा बिचमा झगडा भएछ। अब दुईटैले मेरो मेरो भनेर साह्रै गर्न थालेपछि अनि त्यो निर्णयकर्ताले अब के गर्नु, दुइटै मान्नुहुन्न, च्यातेर आधा आधा बाँडिदिने हो त भन्दा जसको सन्तान होइन त्यो आमाले हुन्छ भन्नुभएछ, जसको उसले होइन यो मेरो सन्तान होइन उहाँकै हो उसैलाई दिइदिनुहोस् भनेर के आमाको त्यो भाव हुन्छ भन्न मात्रै मैले यो एउटा बिम्ब हो, यो कुनै घटना होइन, बिम्ब हो, त्यस कारण मात्रै आग्रह गरेको हो। अब आमाको नराखेर लिने कुरामा आपत्ति छैन, मलाई यो स्वीकार गर्दा समस्या भएन, यसलाई राख्दा हुन्छ। आमाको नाम पनि नराखेर लिऊ भन्यो भने आपत्ति भएन, कसो मिल्छ नि, गर्ने भने हो मिलिहाल्छ, त्यसमा खासै समस्या नहोला। अथवा विस्तृतमा फेरि छलफल गरौँला। यसमा हाम्रो बढी काम प्रदर्शनीले गर्नु भएको छ, अब उहाँले विस्तृतमा के अरे दफागत छलफलमा राख्नुहोला, खासै समस्या हुने स्थिति होइन। तथापि चाहिँ त हामी हेर्छौँ यसलाई। उजुरी दिने, प्रतिवेदन दिने, निर्णय गर्ने समयावधिका बारेमा प्रश्न उठेको छ। यसमा पनि हाम्रो यही हुनुपर्छ भन्ने छैन। सामान्यतया निर्णयकर्ताले गृह सचिवजीलाई उजुरी दिने कुरा छ, अनि गृह सचिवजीलाई उजुरी दिइसकेपछि उहाँले कैफियत प्रतिवेदन भन्छौँ जसलाई हामी, किन नागरिकता नदिएको अथवा किन यस्तो निर्णय गरेको अथवा किन दिएको भनेर चाहिँ त निर्णय गरेर त्यो सम्बन्धित अधिकारीलाई सोध्नुहुन्छ। त्यो कैफियत प्रतिवेदनको जवाब आइसकेपछि त्यसपछिको 30 दिनभित्र निर्णय सुनाइसक्नुपर्छ भनेर भनेको हो। यसलाई अझ रिजनेबल बनाउनका लागि यति दिनमा कैफियत माग गरिसक्नुपर्ने, यति दिनभित्र कैफियत दिइसक्नुपर्ने, यति दिनमा निर्णय गरिसक्नुपर्ने भनेर चरणबद्ध रूपले सीमाबद्ध गरे पनि समस्या छैन, त्यसलाई राखौँला। अब ऐनमै राख्ने कि नियममा राख्ने त्यो बारेमा फेरि छलफल गरौँला। यो पनि स्वीकारयोग्य विषय छ भन्ने मलाई लागिरहेको छ। नाबालकको घोषणा गलत भए पनि सजा नगर्ने भन्नुभएको छ। यो पनि विषय मलाई लाग्छ धेरै आपत्ति भएन। जस्तो अब नाबालक भएको बेला घोषणा गर्यो, के गरी गल्ती भयो भन्यो भने नाबालकलाई सजा नगरेर हाम्रो जुन अरू फौजदारी कानुनले व्यवस्थित गर्छ, जस्तो चाहिँ त सुधार गृहमा राख्ने, सुधार गर्ने आदि इत्यादि कुराहरू हुन्छन्, त्यतातिर पनि जान सकिन्छ। यसमा थप छलफल गरौँला, केही धेरै समस्याको कुरा छैन। अब प्रवासी नेपालीसँग जोडिएको विषय भन्नुभएको छ, यो बारेमा मैले सम्मानित सदनमा पनि निवेदन गरिसकेका छु। यो प्रवासी नेपाली अथवा गैर नेपाली नागरिकताको विषय यो विधेयकसँग सम्बन्धित छैन। त्यसका लागि नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकताको विधेयक बेग्लै मस्यौदा गरिराखेका छौँ हामीले, सरकारले मस्यौदा गरिराखेका छ। त्यसले गैर आवासीय नेपाली सम्बन्धी सबै विषयहरू त्यसैमा समावेश हुन्छ र त्यो चाहिँ त सरकारले आगामी दिनमा सङ्घीय संसदमा प्रस्तुत गर्छ। त्यसकारण गैर आवासीय नेपाली सम्बन्धी यसमा नबोलिएको हो, त्यसका लागि बेग्लै विधेयक बन्छ। अब जस्तो अन्तर्जातीय विवाहबाट जन्मिएका बालकको बारेमा प्रश्न उठाउनु भएको छ। अब यो यस्तो कुरालाई सम्बोधन गर्ने व्यवस्था यसैमा भएको छ। जस्तो अन्तर्जातीय विवाह भयो, बाबाले अथवा बाबाको पक्षले नागरिकता दिन मानेनन् भने आमाकै नामबाट पनि पाइने भयो नि त, अथवा आमाको पक्षले दिन मानेन भने बाबाको नामबाट पाइने भयो। त्यसकारण दुइटैको नामबाट सरल ढङ्गले पाउने भइसकेपछि यो अन्तर्जातीय विवाहको जुन मान्य सदस्यले कुरा उठाउनुभयो, यसै संशोधनले त्यसलाई सम्बोधन गर्छ र सरलीकृत गर्छ भन्ने नै मलाई लाग्छ। अब जबरजस्ती करनी जस्ता कुराहरूबाट जन्मेको बालकको बारेमा पनि साथीहरूले कुरा राख्नु भएको छ, यसै विधेयकले त्यसलाई सम्बोधन गर्छ। पत्ता नलागेको, बेपत्ता भएको, थाहा नभएको, जानकारी नभएको भनेर जुन हामी भनिराखेका छौँ, बताउन नचाहेको सम्मका कुराहरूलाई चाहिँ त यसै विधेयकले समेट्ने भएको हुनाले यस्ता खालका बालकहरू पनि नागरिकताविहीन हुन सक्दैनन्। किनभने वास्तवमा त्यो त शोचनीय विषय नै हो नि, त्यो बालकको त्यो सन्तानको त के गल्ती छैन नि, बाबाको गल्ती होला, काहीँनिर आमाको गल्ती होला, तर जन्मिने बच्चाको के गल्ती हुन्छ? त्यसकारण त्यो बच्चाको हक सुरक्षित गर्ने कुरामा यसै विधेयकले गर्छ। आमाको थरबाट नागरिकता प्राप्त गर्ने विषय त अहिले पनि वर्तमान कानुनमा छँदैछ। अहिलेको वर्तमान कानुनले आमाको थरबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यसकारण यसमा थप संशोधन ल्याउनु परेन। त्यसैलाई थप के प्रश्न पार्नुपर्नेछ अझ भने त्यो गर्दा हुन्छ। त्यसो भएको हुनाले यो पनि ग्रहणयोग्य विषय हो। आमाको थर राखेर नागरिकता लिन सकिन्छ। खालि अलिकता कानुनको विषयका ज्ञाता साथीहरूको के हुन्छ थोरै भने भोलि सम्पत्तिको हकमा अलिकता प्रतिकूलता ल्याउँछ कि भन्ने खालको एउटा कोण छ, त्यो कोणका बारेमा छलफल हुन सक्छ। आमाकै नामबाट थरबाट नागरिकता लिएका कारणले पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन, अथवा त्यस्तो स्थिति आयो भने त्यो कानुनलाई पनि सम्बोधन गर्न सकिन्छ।